हाम्रो लाउरे काका यहाँ पो हुनुहुँदो रहेछ।
ओहो, हामी कति ठाउँ खोज्दै आइनेको।
ए लठुवाहरू नि, यहाँ बस ल। तिमीहरू सानो कुरामा छुरी ननिकाल न जुगे।
तपाईँ पो लाउरे बन्नुभयो त, टन्न गाँठ कमाउनु भयो। हामीसँग त फुट्या कौडी छैन। डाक्टरले जसरी भए पनि पैसा कमाउनु भनेको मलाई है जुङ्गे बा।
हो हो, चापाना थुङ्बा ग्रामबारी पुङ्बा जसरी भए पनि पैसा कमाउनु पर्यो क्या लाउरे भाइ।
हेर केटा हो, सानो कुरामा तिमीहरू छुरी ननिकाल। गाउँमा निशुल्क स्वास्थ्य शिविर भनेर ल्याउने अनि टिकटको 1500-1500 हान्ने।
हो र, जे भए पनि बुढो लाउरमा गएर गोली र बन्दुकसँग भिडेर पैसा कमाउने आइडिया त सिकेर आएछ क्या, सिकेर आएछ। खोपडी चाहिँ माने क्या मैले, खोपडी चाहिँ माने।
हो नि, चापाना थुङ्बा ग्रामबारी पुङ्बा बुद्धि त पुरा छ नि हाम्रो लाउरेको।
सुन्नु न काका, डाक्टर चाहिँ मै बन्छु है। सानोमा मलाई डाक्टरले तँ चाहिँ डाक्टर बन्नुपर्छ है बाबु भनेको थियो। Operation is the successful, this is now giving into parts. कस्तो
सानो कुरामा त छुरी ननिकाल भतिज। डाक्टर त्यतिखेर तँ र जुगे नै हुनुपर्छ, तिमीहरू दुईजना नै डाक्टर हुनुपर्छ।
हो हो लाउरे,
ल काकाको प्लान सक्सेस। हात मिलाऊ।
भयो। ल हात मिलाऊ।
ल
ल
टिकटको चाहिँ 1500-1500 है काका,
1500 त नलिनेलाई त्यसलाई उपचारै नगर्ने।
उपचारै नगर्ने हो सक्सेस। तर 15 त्यहाँ 45,000 चाहिँ मेरो खल्तीमा यहाँ हुनुपर्छ नि।
हुँदैन हुँदैन, बराबर भाग लाउनु पर्छ। कसो लाउरे,
म निशुल्क शिविर ल्याउने, तिमीहरू पैसा भाग लाउने। अहिले सानो कुरामा त्यसरी छुरी ननिकाल त।
डाक्टर बन्नु परेपछि त अनि चापाने थुङ्बा ग्रामबारी पुङ्बा गर्नु परेन त।
हो हो,
आयोजना गर्ने त मैले हो नि त,
होइन होइन, डाक्टरले त मलाई कमाएको पैसा जति सबै यो खोल्तीमा हाल, यो खोल्तीमा हाल, यो खोल्तीमा हाल, यो खोल्तीमा हाल, यो खोल्तीमा हाल भनेको छ के।
भन्छ डाक्टरले।
यो कुराले चाहिँ मिल्दैन। चापाने थुङ्बा ग्रामबारी पुङ्बा हेर्नुहोस्।
तिमीहरू सानो कुरामा यसरी छुरी निकाल्छौ भने यो काम पनि हुँदैन।
हुन्छ काका, बराबरी गरौँ, काम गरौँ।
ल ल ठिक छ,
ल
ल ल डन गरौँ न त,
गर्नुपर्छ। ल
डन,
चापाने थुङ्बा ग्रामबारी पुङ्बा यी।
ल
ल
ल डन,
ल डन।
ल डन।
ल
ल
ल भोलि नै बोलाउने।
शिविर भोलि।
ल ल
भोलि बोलाउने। ल
ल एउटा पिउन खटाइहालौँ है त,
त्यो तपाईँको जिम्मा।
ल
पिउन खटाइहालौँ है त काका।
पिउन म अहिले खटाउँछु।
सूचना सूचना सूचना। खानु न पिउनु गाउँपालिकामा आज हुन गइरहेको निशुल्क स्वास्थ्य शिविरमा आएर मौकाको फाइदा उठाउन सबैलाई अनुरोध गरिन्छ। सूचना।
ए गेम्पे साउ, ए गेम्पे साउ,
किन के भयो, किन चिच्याएको मर्ने गरी?
आज हाम्रो गाउँमा निशुल्क स्वास्थ्य शिविर आएको छ अरे, जानुपर्छ है, आउनुहोस् है।
ए बुहारी, बुहारी, त्यहाँ गाउँमा चाहिँ स्वास्थ्य शिविर आएको छ अरे, तिम्रो बुवा पनि बिरामी भन्नुभएको थियो है, एकपल्ट फोन गर न।
हजुर। हेलो बुवा, नमस्कार। खाना खानुभयो हजुरले? हाम्रो गाउँमा निःशुल्क स्वास्थ्य शिविर आएको छ बुवा, तपाईँ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो, एकचोटि भाइलाई लिएर आउनुहोस् न उपचार गर्नलाई।
लाउरे कहाँ छ? लाउरे, लाउरेलाई पनि लिएर जानुपर्ने,
लाउरेले बुढी नभएको बेलामा तरुनी ल्याएर पैसा दिएछन्। बुढीले त्यो देखेर लाउरेले भित्र थुनिदिएछ, त्यो आउँछ कि आउँदैन थाहा छैन।
त्यसलाई नलैजानु हुँदैन, त्यो भने त बेल्टारे लाउरे पो हो त।
कहाँ बेल्टरे लाउरे हुनु नि, बेलायतकै लाउरे भन न।
सबै लाउरे उनीहरू त बेल्टारै भन्छन् त।
बेलायत के बेलायत, बेलायत भनेको देशको नाम हो क्या, कुरा बुझ्यौ?
ल ल बुझेँ, तँ एकछिन बस्दै गर, म बुहारीलाई खाना पकाउने चामल छुट्याएर आउँछु। ए बुहारी, यो चामलमा बिरालोले हगेछ, यो राम्रोसँग पखालेर राख, अहिले सम्धि आइपुग्ने बेला भयो, पकाएर पनि राख, म चाहिँ हिँडेँ है।
हजुर। यसको बाँकी अंश छोड्दाखेरि अर्को सम्राट सुन्न सक्नुहुन्छ।
ल ल जाउँ हिँड।
बाबुजी तपाईँ पनि आउनु है।
हो तिमी पनि आऊ है, तिम्रो पनि कम्मर दुख्यो भनेको छ, न नसो पो च्यापिया छ कि, जचाएर आऊ।
ल ल हुन्छ, तपाईँहरू जाँदै गर्नुहोस् न, म घर धन्दा सकाएर आउँछु नि है।
हस् ल हिँड। ए नमस्कार लाउरे भाइ, तपाईँलाई त अस्ति थुनेर राख्यो भनेको थियो त, कसरी निक्लिनु भयो है?
नमस्कार। मेरो बुढी उता पानी लिनु गएको थियो, अनि मेरो साथी भनेको त्यो जुँगेर तुने त नि, त्यो आएछ अनि ढोका खोलिदियो, म त आइहालेँ।
हजुर हजुर। ए हजुर, त्यसो भए ठिकै भयो नि, नभेटा नि धेरै दिन भयो।
खानु न पिनु गाउँपालिकामा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छु। केही गरेको पैसा लाग्दैन तपाईँहरूलाई, सबै निःशुल्क हो, तर नाम चाहिँ लेख्नुपर्छ है।
कहाँ गएर प्याउली?
अस्ति भाले खोजेको थिएँ, त्यसको पैसा तिरेर आएको।
होइन, मान्छे छैन क्या यो गाउँमा? यसले त भाले पो खोज्दै हिँडेछ त। के हामी चाहिँ मरेको छ त यो गाउँमा?
मर्या सम्मान त हो नि मलाई काम नलागेपछि। अस्ति मेरो जोत्नी खेतालो थियो, भाले काटेर खुवाएको।
जोत्नीलाई भाले नै काटेर खुवाइसक्यो तिमीले?
यो गाउँमा गौतमे डनको घर कता हो?
किन, के भयो? मैले कसको नली खुट्टाको मासु निकाल्नु पर्यो?
कुरो त्यस्तो होइन दाइ, जिल्लादेखि हाम्रो गाउँमा निःशुल्क स्वास्थ्य शिविर आउँदैछ, त्यसको लागि हजुरहरूलाई जानकारी गराउन आएको। फेरि निःशुल्क भने नबुझ्यो भने पैसा नलाग्ने स्वास्थ्य शिविर भनेको के?
चाहिँदैन शिविर शिविर यो गाउँमा। माटोको भाँडालाई काठको मुख म गरिहाल्छु नि।
गल्ती ठाउँमा आएछ के हो?
खोइ सम्धि त यतिखेरसम्म नि आउनु भएन, खाना सेलाइसक्यो, उतिखेर पाक्या, खोइ आउनै भएन। ए बुहारी, बुहारी, खोइ त बुवा त आउँछु भन्नुभएको थियो होइन भने फोन गरे होइन?
हजुर
काका कस्तो मिठो छ है?
चुप लाग, सुन्छ।
सुन्दैन क्या सुन्दैन। आज त मासु भात मजाले खान पाइयो नि है।
कति दिन भइसक्यो झ्याम्पेले सुन्यो भने तेरो मेरो ढाड भाँच्छ। चुप लाग।
मलाई त डाक्टरले मासु भात चोरेर खानु है भनेको छ।
अनि डाक्टरले चुप लाग खा।
कस्तो भन्दा भन्दा गर्छ थाहा पाउँछ है।
त्यतिखेर भइसक्यो, खोइ त आउनु भएन उहाँ त। कति ढिला भयो, यत्रो 11 बजिसक्यो त।
पानी पानी।
भोक पनि लागिसक्यो, यत्रो 11 बजिसक्यो, के भएर ढिला भयो? खोइ त आउनै भएन। हेर्दा हेर्दा आँखा पट्टट्याइसक्यो।
ए नमस्कार सम्धिज्यू।
ए नमस्कार हजुर, नमस्कार। भित्रै जाउँ, तपाईँ थाकेर आउनुभयो होला, गर्मी छ, जाउँ भित्रै जाउँ।
हजुर म माथि छु बुवा, आउँदैछु।
ल छिटो आऊ आऊ, बुवा आइसक्नु भयो, खाना पस्कौँ ल।
हुन्छ
सम्धिज्यू आइया यता बसौँ सम्धिज्यू, बसौँ।
दर्शन बुवा, ल बस्नुहोस्।
आइया थाक्यो होला हजुर पनि, बिरामी मान्छे, के गर्ने हेर्नुहोस्, म पनि अलिकति यो घुँडा दुख्ने बानी छ हेर्नुहोस्।
ला बुवा, भात सब्जी चाहिँ सबै केले खाएछ यहाँ हेर्नु त, कुकुरले खायो कि बिरालोले खायो केले खायो?
ल
ल अब बर्बादै भइहाल्यो नि। अब
कुन चाहिँ कुकुरले खाएर गयो त? बिरालोले अघि चामलको भात बुहारीले बिचरा पकाएको थियो दुःख गरेर। होस् खाओस्, राम्रो भयो, आफ्नो सम्धिलाई त दिनु परेन, राम्रै भयो।
भात र मासु पकाएर आयो त कुन चाहिँ कुकुर बिरालोले आएर खाएर गएछ त, अब के गर्ने होला?
छोरी मैले खाना घरमै खाएर आएको।
ल सम्धि, त्यसो भए हामी पनि जाउँ। अब बुहारी, ए बुहारी, यो सरसफाइ गरेर राख, अब यसो खाजासाजा नि बनाऊ, नभए तिमी पनि एकछिन त्यो स्वास्थ्य चौकीतिर आऊ, जाउँ सम्धि हामी, अब के गर्नु त, जाउँ।
हजुर ए हुन्छ बुवा।
ल सम्धि जाउँ, लागौँ। झोला यहीँ भयो नि हुन्थ्यो, अब लिएर
लैजाऊ सम्झी।
खानु न पिउनु गाउँपालिका तथा जिल्लाको संयुक्त रूपमा भएको निःशुल्क स्वास्थ्य शिविरमा आएर सबै बिरामी तथा व्यक्तिहरूले फाइदा उठाउनुहोस्। ल आउनुहोस्।
खै दिनुहोस् टिकट।
हजुरको नाम के हो?
दावा लामा।
दावा लामा। ल 1500 दिनुहोस्, यो चाहिँ दर्ताको मात्रै हो, अरू सबै निःशुल्क।
मैले पैसा चाहिँ ल्याएको छु, निःशुल्क चाहिँ ल्याएको छैन, दौडेर लिएर आऊँ।
पक्नु पक्नु, निःशुल्क म मिलाइदिउँला, अहिले 1500 चाहिँ दिइहाल्नु न।
ए हो र, हुन्छ।
लाउनु यो
म मेरो नाम लेखिदिनु बाबु।
टिकट काट्यो?
काट्यो हजुर, तिर्सक्यो।
पैसा तिर्यो त्यहाँ? लु लु जानु।
बस्नुहोस्।
कहाँ दुख्छ तपाईँलाई? हेर्नुहोस् सर।
घुँडा दुख्छ हजुर मेरो।
घुँडा दुख्छ?
हजुर।
आँ गर्नुहोस् त। ल डाक्टर साहबले हेर्नुहुन्छ अब।
खोइ कहाँनिर दुख्छ?
हजुर यहाँ दुख्छ हजुर।
यहाँ दुख्छ। पाङ्रो हिँड्न लाग्छ क्या हो?
खोइ थाहा छैन।
यो पाङ्रो हिँड्यो भने नि त्यस्तो हुन्छ नि। खोइ ठिक हो।
आया आया आया
खोइ अर्को, यो त अलिअलि ठिकै रहेछ।
आया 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 ओ।
ल तपाईँले 500 चोटि उठवास गऱ्यो भने सबै ठिक हुन्छ।
ल गरौँ, ल गरौँ।
ल गरौँ।
1 2 1 3 1 20 22 25 26 35 45 50।
ल सिस्टर, उहाँलाई यो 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 औषधि दिएर जानुहोस्।
ल नसक्ने भए अब ठिक हुन्छ, औषधि लिएर जानुहोस् त्यहाँ सिस्टरसँग।
हस् हजुर, हस्।
औषधि दिएर पठाउनुहोस्।
लिनु यो औषधि खानु, दिनमा 15 चोटि खानुहोस्।
हस् हजुर, हस्।
ल जानुहोस्।
ल अर्कोको नाम भन्नुहोस्।
मेरो नाम घ्याम्पे साहु हो, घ्याम्पे साहु। यो गाउँभरिकोले मलाई घ्याम्पे साहु भन्छ।
घ्याम्पे साहु। होइन, हाम्रो चाहिँ दर्ताको चाहिँ शुल्क लाग्छ, अरू सबै निशुल्क हो। दर्ता गरेर चाहिँ 2000 पाउन।
शुल्क लाग्दैन भनेर त्यहाँ लेखेर आयो, शुल्क लाग्ने। ल मलाई पैसा, पैसै ठुलो रहेछ। ल पहिले टिकट।
टिकट लिनुहोस् न, उहाँ देखाउनु है।
हो ल ल।
टिकट दिनु। लु जानु सम्धि।
तपाईँको नाम? ल पैसा पाऊ। अर्को व्यक्ति आउनु, नाम भन्नुहोस्।
बस्नुहोस्। के भएको छ तपाईँलाई?
ढाड दुख्ने हजुर।
ढाड दुख्ने?
हजुर।
ए डाक्टर साहब, उहाँको ढाड दुख्छ अरे, हेरिदिनुहोस् त।
हजुर हुन्छ। भनेपछि उहाँलाई त धनुष्टकार रोग रहेछ। अब उहाँलाई चाहिँ अब के गर्नुपर्छ भने सर, उहाँको यहाँ ढाडमा ठुलो समस्या रहेछ, धनुषटङ्का रोग रहेछ।
ओहो अँ हजुर।
उहाँलाई चाहिँ यो भाटो बाँधेर पठाइदिनुहोस्, 15 दिनपछि चट्टै हुन्छ है।
ए हस् सर, उठ्यो, उता फर्किनुहोस्।
ल उता फर्किनुहोस् सर। अनि म उहाँलाई औषधि लेखिदिन्छु, त्यो औषधि उहाँले लिएर जानुहुन्छ।
यता। अँ सर, यो काठ डन्डी लानुहोस् है। यो चाहिँ किनभने तपाईँको ढाड सिधा गरेर पठाउनु पऱ्यो के।
ल भयो भयो। ए सिस्टर, यो औषधि दिनु त, मैले लेखिदिएको छु।
लिनु यो औषधि दिनमा 105 चोटि मालिस गर्नु ढाडमा निको हुन्छ।
ल ल जानुहोस्,
हवस् जानुहोस्। ल अर्कोजना आउनुहोस्।
बस्नुहोस्। तपाईँलाई के भएको छ?
पेट दुख्छ।
पेट दुख्छ? मुख आँ गर्नुहोस् त, जिब्रो निकाल्नुहोस् त। ल हाम्रो डाक्टर साहब आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
ल तपाईँको नामै शिवकुमारी हो?
हजुर।
ए बुढो घरमा छ छैन त?
छैन।
बुढो छैन, विदेश गएको छ।
हजुर।
कहाँ दुख्छ? पेट दुख्छ। घोर घनिष्ठ,
अँ भन्नुहोस् न सर,
घोर घनिष्ठ, साह्रै दुख्छ। ल अब तपाईँलाई 2 महिनापछि मात्रै ठिक हुन्छ, त्योभन्दा अगाडि ठिक हुँदैन। खोइ सिस्टर, म औषधि लेखिदिन्छु, तपाईँले म यो औषधि लेखेर उता दिन्छु, अनि उहाँले दिनुहुन्छ, तपाईँले खानुहोस्, अकक गर्नुहोस्, अनि ठिक हुन्छ है त। ल सिस्टर, यो औषधि दिनु होला।
उता औषधि लिनु।
लिनु यो खानु नुहाएको गर्नु है।
हस् ल जानुहोस्। ल अर्को मान्छे आउनुहोस्, को हुनुहुन्छ?
के भएको छ तपाईँलाई?
घाँटी दुख्छ, टाउको दुख्छ।
खोइ ओहो डाक्टर साहब, मैले त के दुख्यो भने घाँटी दुख्यो रे, हेरिदिनु पर्छ डाक्टर साहब राम्रोसँग।
हो घाँटी नै दुख्छ? ल हेर, यता दुख्छ यता दुख्छ भनेर नि हाँस्छ नि त। तिम्रो नामै हँसुली माया हो कि क्या हो? खोइ हेरौँ। एहे यतातिर त सर नसा च्याप्याएर छ। अब उसलाई चाहिँ यहाँ भाले बनाउनु पर्छ, 15 मिनटसम्म भाले बन्ने। त्यसपछि म यहाँ औषधि सर्र लेखिदिन्छु, अनि त्यो लपक्क दल्ने, यता दल्ने यता दल्ने, अनि जाने। ल भाले बन्ने।
ल उठ्नुहोस्, ल भाले भन्नुहोस्।
ए एकछिन एकछिन, भाले होइन, यो मान्छे केटी हो, त्यसैले पोथी बनाउनुहोस्। ल पोथी बन्नुहोस्, बन्नुहोस्।
ल पछि भन्नुहोस्, बनिहाल्नुहोस्,
खै सिस्टर ल्याउनुहोस्, म औषधि लेखिदिन्छु।
लेखिहाल्नुहोस्। ल उठ्नुहोस्, भयो।
उठ्नुहोस्, औषधि दिनुहोस् सिस्टर, मैले लेखिदिएको छु।
ल औषधि लिएर गइहाल्नुहोस्।
लिनु यो औषधि मालिस गर्नु है।
कतिचोटि गरिदिनु भने भनिदिनुहोस्।
155 चोटि गर्नु न।
ल नबिर्सिनुहोस् है, जानुहोस्,
तपाईँको नाम?
अनु।
अनुला। सर हजुरको नाम?
किन चाहियो मेरो नाम?
दर्ता गर्न नाम चाहियो क्या सर? दर्ता गर्न चाहिँ 2-4 रुपियाँ लाग्छ।
दर्ता गर्न पैसा लाग्छ, म आफै दर्ता गरिहाल्थेँ।
हजुरले दर्ता गरेर हुँदैन, हजुरले दर्ता गरेर हुने भइदिए हामीले पैसा खर्च गरेर टेबल मुनिबाट सर्टिफिकेट निकाल्नु पर्दैन थियो नि। किन आत्तिनु भयो सर? हामीले सबै फ्री गरेका छौँ, जान फ्री, आउन फ्री, उपचार फ्री, औषधि त सबै फ्री हो। यही दर्ता मात्रै 2-4 हजार लाग्ने हो,
यहाँ निःशुल्क भनेर लेखिरहेको छ। अझ उल्टो पैसा,
सबै निःशुल्क हो क्या सर। खाना पकाइदिएका छौँ, तपाईँको अगाडि राखिदिएका छौँ, अब कोच्याइदिनु नि पर्ने।
धेरै प्यार प्यार बोल्छ यो त।
यस्तै ठगले गरेर हो क्या देशको विकास नभए, जहाँ पनि ठग्न आइपुग्छन्।
बस्नुहोस्।
है मलाई उपचार गरिदिनु।
बस्नुहोस्। टिकट काटेर आउनु भएको सर?
टिकट किन काट्ने मैले?
ए काट्नु भएको छैन?
अहिलेसम्म टिकट काटेकै छैन मैले।
ए कहाँ दुख्छ तपाईँलाई?
ढाडमा दुख्छ, हिजो अलिअलि कराते खेलेर आएको थियो,
कराते कराते खेलेर दुख्यो
यहाँ दुखिरहेछ। हजुर
यो पनि दुख्छ क्या?
भने उता फर्किनुहोस्, उता
यो दुख्दैन। कता?
उता
यता यता
उता मासतिर उभिनुहोस्, उभिनुहोस्, उठ्नुहोस्।
उभिनुहोस्।
कता?
कस्तो अटेरी घामट रहेछ।
हो,
डक्टरले भने त मान्नुपर्छ नि।
यहाँ ढक्क उभिएर बस्नु त।
आगोको घाउ आगोले ठिक पार्छ। देखिस्, औषधि भनेको यस्तो हुनुपर्छ त, खाने बित्तिकै लाग्ने।
गजबले निदाएछ।
अझै दिउँ क्या हो?
होइन भयो, अहिले निदाएको छ। ठिक छ डाक्टर साहब, टेन्सन नलिनुहोस् क्या।
ठिक छ, अझै हानौ न।
होइन
टिकट नकाटी आउनेको हालत यस्तै हुन्छ। भेटिस्?
अब देखिस्।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। सबैले आफ्नो लागि आफैले ताली पड्काइदिनु होला। आज भएको यस खानु न पिउनु गाउँपालिकामा निःशुल्क स्वास्थ्य शिविरमा उपस्थित भई सफल पारिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। यस कार्यक्रमलाई निरन्तर सहयोग गर्ने अध्यक्ष, समाजसेवी, एक वरिष्ठ व्यक्ति, उहाँको योगदानको कुरो गर्दा 4 वर्ष 36 महिना र 25 दिन भइसकेको छ। जिल्लाबाट विभिन्न ठाउँ गाउँहरूमा उहाँले स्वास्थ्य शिविर लिएर गइरहनु भएको छ। उहाँ व्यक्तिलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। उनै व्यक्तिका लागि एकचोटि जोरदार ताली, जोरदार ताली।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुरहरू सम्पूर्णलाई उहाँलाई फुलमालाले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली।
खासै त्यस्तो यो खानु न पिनु गाउँपालिकामा मैले त्यति साह्रो योगदान दिए जस्तो त लागेको छैन, लागेको थिएन। तर पनि तपाईँहरूले अब मेरो निम्ति त्यसरी स्वागत कार्यक्रम राखिराख्नु भएको रहेछ, ठिकै छ, त्यो पनि हुन्छ, गरिदिनुहोस्।
ल
ल ल ल भतिजज्यूलाई यसो अलिकति।
राम्रो काम गरेको भए पो राम्रो पाउनु। भ्रष्टाचारी गर्नु भएको छ, जुत्ताको माला लागेको छ, राम्रो भएको छ।
यति मात्रै होइन, यो खानु न पिनु गाउँपालिकाको यति माला मात्रै होइन, मैले यो देशको माला यसरी भिर्नु छ मैले।